तपाईँ चेतन प्रसाद सुवेदी सर हुनुहुन्छ होइन?
हजुर, हो।
तपाईँ कहाँको शिक्षक हो त? कहाँ पढाउनुहुन्छ?
म सिंहवाहिनी माध्यमिक विद्यालय म्याङ्लुङ तेह्रथुमको शिक्षक।
ए, शिक्षक हुनुहुन्छ होइन?
हजुर।
तपाईँ र यहाँको म्याङ्लुङ नगरपालिकाका मेयर सञ्जय तुम्बाहाम्फे बीच आज 2083 साल जेठ 10 गते आइतबार बिहान झगडा भयो र तपाईँमाथि मेयर साहबले हातपात गर्नुभयो भन्ने कुरा सुनियो, के यो सत्य हो? के भएको खासमा बिहान?
झगडै भएको त होइन। उहाँलाई मैले सरुवाको बारेमा प्रश्न गर्दाखेरि उहाँले अभद्र व्यवहार, अभद्र बोलीहरू प्रयोग गर्दै गर्दाखेरि उहाँका सहयोगी लगायत उहाँको टिमले मलाई आक्रमण गरेको हो।
होइन, जस्तै सरुवा चाहिँ म्याङ्लुङ नगरपालिकाले कसरी गर्यो, तपाईँहरूलाई पनि जानै पर्ने ठाउँमा जानुपर्ने थियो होला। तपाईँहरू नगर चाहिँ शिक्षा समितिले सरुवा गरेको ठाउँमा चाहिँ जानलाई तपाईँहरूलाई के समस्या थियो, किन तपाईँहरू चाहिँ रिसाउनु भयो अथवा मेयर साहबलाई तपाईँले के चाहिँ सोध्नुभएको खासमा?
मैले सरुवा हामी यहीँ गरिरहेको, वर्षौँदेखि गरिरहेको विषय पनि अन्यत्र नमिल्ने र विषय पनि यहीँ भएको कारणले गर्दाखेरि सरुवा किन भयो, पटक पटक सरुवा किन गरियो, योभन्दा अगाडि पनि मलाई सरुवा गरिएको थियो, अनि पटक पटक सरुवा किन गरियो र अरू साथीभाइहरूलाई पनि किन चाहिँ अनायास दुःख दिने काम हुँदैछ भनेर मैले जिज्ञासा राख्दै गर्दाखेरि त्यो व्यवहार भएको हो।
जस्तै त्यो सोध्नुभयो, सोधेपछि उहाँले ठ्याक्कै के भन्नुभयो अनि के भयो?
उहाँले चाहिँ मैले चाहिँ सरुवा गरेँ, तपाईँहरू जागिर खाने मन छ भने जानुहोस्, होइन भने जागिर छोड्दा पनि हुन्छ भन्नुभयो। गर्दै जाँदाखेरि कुरा हुँदै जाँदाखेरि उहाँले अपशब्द पनि बोल्नुभयो। मैले भने अपशब्द नबोल्नुहोस् मेयर साहब, तपाईँ आधिकारिक मान्छे हो, यहाँको समितिको मान्छे हो, नगरको प्रमुख मान्छे हो भन्दै गर्दाखेरि त मेयरसँग डिस्कस गर्ने भनेर उहाँको सहयोगीले मलाई भोकार्ने र मुन्ट्याउने काम भयो र हातपात गर्ने काम समेत भयो।
सहयोगी चिन्नुहुन्छ को हो उहाँलाई थाहा छ तपाईँ?
उहाँ सहयोगी राम पोखरेल भन्ने साथी हुनुहुन्छ।
उहाँले के गर्नुभयो सुरुमा तपाईँ?
उहाँले मलाई चाहिँ मेयर साहबसँग डिस्कस गर्ने हो, तपाईँले मेयर साहबले गरेको कुरा सकिहाल्यो नि भनेर मलाई घोकार्नुभयो। घोकार्ने बित्तिकै म बङ्गै लडेँ। लडिसकेपछि उहाँले मलाई चाहिँ हातपात गर्नुभयो र सहयोगी साथीहरूले छुट्याउन खोज्दै गर्दाखेरि पनि उहाँले मलाई चाहिँ छिराएर चाहिँ उहाँहरूलाई तर्काउँदै तर्काउँदै मलाई सबै समाइएको थियो। मलाई हिर्काउने काम मेयर साहबले पनि गरिबक्सनुभयो।
जस्तै अब मेयर साहबले कुनै त्यस्तो हतियारद्वारा लाठी मुङ्ग्री हो कि हात मुक्काले?
होइन, लाठी मुङ्ग्री होइन, मलाई हातैले हो। हातैले अब मलाई अरूले समाएपछि उहाँले हिर्काउनु भयो मलाई।
मुक्काले, बक्सिङले?
बक्सिङले हिर्काउनु भयो।
ए, भनेपछि तपाईँलाई शरीरको विभिन्न ठाउँमा?
विभिन्न ठाउँमा उहाँले हिर्काउनु भयो। अनि त्यस पछाडि म साथीभाइहरूले मलाई छुट्याउनु भयो।
छुट्याए, उहाँलाई नै छुट्याउनु भयो होइन?
उहाँलाई पनि छुट्याउनु भयो।
अब तपाईँ एउटा शिक्षक मान्छे हुनुहुन्छ, सार्वजनिक ठाउँमा मेयर साहबले, त्यो पनि नगर शिक्षा समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, उहाँ जस्तो प्रतिष्ठित व्यक्तिले शिक्षकमाथि हातपात गर्नुभयो। अब कानुन त सबैको लागि बराबर होला, तपाईँ के उहाँ आफूलाई हातपात भएको, आफू अन्यायमा परेको, पीडामा परेको भनेर न्याय खोज्न जाने तयारी छ कि अथवा के गर्नुहुन्छ? अब के हो तपाईँको धारणा?
होइन, अब चाहिँ उहाँले गरेको अन्यायको विरुद्धमा मैले खोजी गर्नै पर्छ। अब मैले के छ भने हाम्रो एउटा संस्था छ होइन, शिक्षकहरूको टिम छ। अब सबै शिक्षकहरूलाई चाहिँ पालिकाहरूले, मेयर साहबहरूले अथवा अध्यक्षहरूले यसै गर्यो भने न्याय के होला त भन्ने हिसाबले गर्दाखेरि साथीभाइहरूसँग सल्लाह गरेर होइन जाउँ भन्ने कुरा भयो भने हाम्रो आज मिटिङ बस्छ। मिटिङ बसेर त्यो मिटिङले हामीले निर्णय गर्छौँ र हामी उहाँ कानुनी कारवाही खोज्ने पनि हाम्रो चाहिँ निर्णय हुन सक्छ।
जस्तै यो अब के यसलाई राजनीतिक रूप दिने कि यो त एउटा चाहिँ हुनु त अब मेयर साहब एउटा पार्टीको होला, अब शिक्षकको त पार्टी हुँदैन भन्ने कुरै छ, तथापि पनि अब सङ्गठनहरू निर्माण गरिएका छन्। यो चाहिँ सार्वजनिक ठाउँमा एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले मेयर साहबले शिक्षकमाथि प्रहार भएको भन्ने मुद्दा उठाउने हो कि राजनीति पनि हुन्छ यसमा? के हो यो चाहिँ? प्रश्न गर्नु।
राजनीति हुँदैन। हामी अब टिचरहरू जुनसुकै कोणबाट गए पनि हामी शिक्षक महासङ्घका सदस्यहरू हौँ, हामी शिक्षकहरू हौँ। हाम्रो चाहिँ सामूहिक चाहिँ निर्णय हुन्छ। हाम्रो शिक्षक महासङ्घ जिल्लाले नै एउटा निर्णय गरेर शिक्षक महासङ्घको निर्णय अनुसार के गर्ने त, हामीले न्याय खोज्ने कि नखोज्ने कानुनी हिसाबले भन्ने निर्णय पछाडि हामी कानुनी कारवाही खोज्ने भन्ने भयो भने हामी अगाडि बढ्छौँ।